त्यत्रो बालुवाटारमा ए बाबा राजाले होइन, एउटा सामन्ती राजाले जनताको प्रतिनिधि प्रधानमन्त्रीको लागि भनेर एउटा परिसर, विशाल परिसर बनाइदियो योजनाबद्ध। त्यहाँ हेर त मान्छे 150 मान्छे सम्हाल्नु छन् त्यहाँ। एउटाले त यो मिल्दैन बाबु भन्नु पर्दैन, कमसेकम त्यो लीलामणि पौडेलले यो कसरी मिल्छ भन्नु पर्दैन। अब तिनै सूर्यबहादुर थापा सबभन्दा ठुलो गणतन्त्रवादी भए नेपालमा। अहिले सुनिल थापा त्यही पोजिसन लिएर हिँड्दैछन् भन्ने म सुनिरहेको छु। त्यही राज संस्थाले 5 चोटि प्रधानमन्त्री बनायो सूर्यबहादुर थापालाई, धनकुटाबाट क्रेन लाएर तानेर ल्याएर। जनता त बिचरा ढिँडो रोटो छोरी बुहारी घरद्वारलाई सम्हाल्दैमा उसले टाउकै उडाउन पाएन कहिले यो देशमा। जनताले त बत्ती कसरी बल्छ भन्ने पनि थाहा पाउँदैन, रेडियो कसरी बज्छ भन्ने पनि थाहा पाउँदैन। जनता त त्यो हो नि त, निर्बोध छ ऊ त, सबै भगवान्को कृपा होला भन्न ठान्छ। यो बत्ती भगवान्ले गर्दा बल्यायो र को मानिस यी भन्दा 100 वर्षपछिका नेपाली। अहिलेको नेपालीको लागि त मेरो कुनै विषय नै छैन, अहिलेको नेपालीको लागि त म डिबेटै गर्दिनँ। किनभने अब लोकतन्त्र भन्छ, 12 चोटि एउटै मान्छे मन्त्री प्रधानमन्त्री हुन्छ। लोकतन्त्र भन्छ कि स्वास्नीलाई अगाडि बढाउँछ, कि छोरीलाई अगाडि बढाउँछ, कि बुहारीलाई अगाडि बढाउँछ। आउन त उनीहरू जम्मै भोटबाट आएका छन् नि, के होइन, मतदानबाट आएका छन्, बहुमत। अस्ति त्यो ज्ञानेन्द्र शाही भन्नेलाई एउटाले भन्यो नि, लालबु जकड एउटाले, ज्ञानेन्द्र शाहीको त्यत्रो हैसियत छ भने वडामा गएर वडा समितिको 100 भोट ल्याएर हेरोस् अनि हामी कुरा गरौँला भन्यो नि उसले। त्यसले भनेको एकदम ठिक छ। जस्तो म वडामा जाउँ, मैले भोट पाउँछु त, मैले नै बनाएको सचिव भएर त के हिँड्नु कसो भाउजू भनेर स्वास्नीजीपट्टि मैले हेरेपछि मैले बुझेँ हजुर, स्वास्नी अलि बाटी रहेछ, मैले बुझेँ हजुर भने जुर्को उठेर उनीहरू हिँडे। अब ऊ सचिव पनि हो, पढे लेखेको पनि छ, गाडीमा पनि चढेर हिँड्छ, सुकिलो लुगा पनि लगाउँछ, तर उसको लेभल यस्तो छ भने अनि पढाइको के अर्थ भयो, पदको के अर्थ आयो यहाँ? अहिले जुन प्रिन्स ह्यारी जहाँ आइराखेका छन् त्यसलाई चाहिँ कन्टिन्युसन अफ his mother भन्ने छ। मेरो आमालाई दुःख दिने होइन यो दरबार, मलाई राजकुमार पनि चाहिएन, म साधारण मान्छे भएर बाँच्छु भने त्यत्रो सान शौकत छोडेर यहाँ एउटा लिखे मन्त्री हुनको लागि मान्छे सबै कुरा न्यौछावर गर्छन्। यहाँ के छ त्यो मन्त्री पदको प्रतिष्ठा के छ मलाई भनिदिनु त? नेपालमा कुनै मन्त्री भन्ने पदको के प्रतिष्ठा छ? युरोपमा पकेट मारेर विस्थापित भएको मान्छे यहाँ आएपछि मन्त्री हुन्छ, हामी देखिरहेको छौँ। ड्याम केयर, म त यिनीहरूको पछाडि लाग्दै लाग्दिनँ। यही थियो, म त अब ए भन्ने जस्तो पनि मलाई लाग्थ्यो बेला बेला। अहिलेको पिँढीलाई निराशा होला भनेर म अहिलेसम्म उभिराखेको छु। म उनीहरूको लागि एउटा फेरि मलाई रोल मोडल बनाउला बाबु पनि म भन्छु, किनभने म त अपवादले म यहाँ आइपुगेको छु, नत्र एउटा भारी बोक्नेको छोरो त यहाँ आइ नै पुग्दैन क्या यो देशमा। यहाँ त माथि के हुनुपर्छ होइन? ल हेरौँ न, अहिले नै सांसद को हुन्छ त, मन्त्री को हुन्छ त?
Himal Online TV.
एउटा सहसचिव लेभलको कर्मचारी मेरो घरमा आयो बिहानै स्वास्नी लिएर, 10 वर्ष अगाडिको कुरा हो। किन आएको तपाईँ भनेर सोधेँ मैले त्यसलाई। हजुर अब सचिवको कम्पिटिसनको बेला आयो अनि म त सचिव हुन नसक्ने जस्तो भइसक्यो, हजुरले एकचोटि भनिदिनु पर्यो भन्यो। अनि के तपाईँको के कमजोरी भयो, के पुगेन तपाईँको भने मैले, सबै छ मेरो, पार्टीलाई लगातार लेबी पनि तिरिराखेको छु, सबै कुरा भइराखेको छ, तर मेरो प्रधानमन्त्रीसँग चिनजान छैन, एकचोटि प्रधानमन्त्रीलाई भनिदिनु पर्यो भनेर। अच्युत कृष्ण खरेलले त किताबमा लेखेकै छ त, त्यस्तो हो के समस्या? अब अच्युत कृष्ण खरेलको किताबमा त लेखेकै छ त, पेज नम्बर 201 मा अधिराज कुमारलाई श्रीमती बुझाएर प्रहरीका अधिकृतहरू प्रमोसन लिन्थे भनेर टिप्नुहुन्न किताब टिप्नु। प्रहरीको अच्युत कृष्ण खरेलले लेखेको किताबको आत्मवृत्तान्तको 201 पेज नम्बरमा त्यस्तो लेखेको छ उसले। अनि मैले यसरी नै यो कुरा भने, थाहा छ के भयो? अच्युत कृष्ण खरेल नै मसँग रिसाइदियो, त्यत्रो प्रोफेसर भएर यस्तो कुरा गर्दै हिँड्दो रहेछ भन्दा अच्युत कृष्ण खरेलले, म पेज नम्बर दिएर भन्दैछु, त्यो किताब अहिले पनि बजारमा पाइन्छ, पेज नम्बर 201 मा
हजुर।
धीरेन्द्रलाई श्रीमती बुझाएर प्रहरीका अधिकृतहरू प्रमोसन लिने भन्ने लेख अच्युत कृष्ण खरेलले। अब अच्युत कृष्ण खरेल पनि प्रहरीको आइजी हो, बिए पास नगरिकन आइजी भइँदैन, इन्सपेक्टर हुनलाई पनि बिए चाहिन्छ, अघि मैले भनिहालेँ। नपढेको भनौँ भने पढेकै छ, सानो भनौँ भने आइजी छ, ठुलो भनौँ भने यस्तो कुरा एकदम गौण कुरा हो यो। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मान्छेमा चेतना चाहियो, मान्छेमा चाहिँ जवाफदेहिता चाहियो। त्यो चेतना भएन, जवाफदेहिता भएन भने अनि मान्छेले सबै कुरा बिर्सिन्छ। अनि मैले त्यो सहसचिवलाई भने, उसको श्रीमतीतिर फर्केर मैले भने, पहिला उसलाई चाहिँ मैले के भने भने, हजुर अब म जतिको एउटा निम्सरो मान्छे जो आफै दिनहीन अवस्थामा छु यो देशमा, त्यस्तो मान्छेको तर्फबाट तपाईँ यो देशको सचिवै हुनु, पहिलो कुरा त्यो असम्भव कुरा छ, म कसैलाई सचिवै बनाउन सक्दिनँ पहिलो कुरा त। दोस्रो कुरा मैले प्रधानमन्त्रीलाई फोन गर्दै भने त्यो कुरा मान्दै मान्दैन, किनभने सचिवको पदोन्नति नेपालमा लेनदेनको आधारमा हुन्छ। राजदूतको कुरा पनि यही हो, मन्त्रीको कुरा पनि यही हो। 1.5-2 1.5-2 करोड नबुझेकन केही पनि हुँदैन। अरू पनि छन् हुने, त्यसमा एउटा पैसा छ। ल भइहाल्नुभयो तपाईँ भने पनि मैले नै बनाएको सचिव भएर त के हिँड्नु कसो भाउजू भनेर स्वास्नीजीपट्टि मैले हेरेपछि मैले बुझेँ हजुर, स्वास्नी अलि बाटी रहेछ, मैले बुझेँ हजुर भने जुर्को उठेर उनीहरू हिँडे। अब ऊ सचिव पनि हो, पढे लेखेको पनि छ, गाडीमा पनि चढेर हिँड्छ, सुकिलो लुगा पनि लगाउँछ, तर उसको लेभल यस्तो छ भने अनि पढाइको के अर्थ भयो, पदको के अर्थ आयो यहाँ, के आयो त? हो यी मानिसहरूलाई उठाउने। तर को मानिस यी भन्दा 100 वर्षपछिका नेपाली, अहिलेको नेपालीको लागि त मेरो कुनै विषय नै छैन। अहिलेको नेपालीको लागि त म डिबेटै गर्दिनँ, किनभने अब लोकतन्त्र भन्छ, 12 चोटि एउटै मान्छे मन्त्री प्रधानमन्त्री हुन्छ। लोकतन्त्र भन्छ कि स्वास्नीलाई अगाडि बढाउँछ, कि छोरीलाई अगाडि बढाउँछ, कि बुहारीलाई अगाडि बढाउँछ। आउन त उनीहरू जम्मै भोटबाट आएका छन् नि, के होइन, मतदानबाट आएका छन्, बहुमत। अस्ति त्यो ज्ञानेन्द्र शाही भन्नेलाई एउटाले भन्यो नि, लाल बुजकड एउटाले, ज्ञानेन्द्र शाहीको त्यत्रो हैसियत छ भने वडामा गएर वडा समितिको 100 भोट ल्याएर हेरोस् अनि हामी कुरा गरौँला भन्यो नि उसले। त्यसले भनेको एकदम ठिक छ। जस्तो म वडामा जाउँ, मैले भोट पाउँछु त? एक भोट पनि नेपाली जनताले मलाई भोट हाल्दैन, के भन्नु त ती जनताले गाली गर्नु
सोसल मिडियामा त निकै प्रशंसा गर्छन् फेरि।
होइन? त्यो प्रशंसा मुखले भन्नलाई त के छ र, काम गर्न गाह्रो छ नि त बाबु। मुखले भन्नलाई केही पनि कुरा छैन होइन, फलानालाई म यसो गर्छु भन्नलाई पनि केही कुरा छैन, ढ्याके गरेर गर्नलाई त गाह्रो छ होला नि त। त्यसकारण भन्नु र गर्नुमा ठुलो फरक हुन्छ। जस्तो यही कुरा भनौँ न, केपी ओलीको सरकारबाट माको पनि मर्दैन है भन्ने मैले सुरुमा डे वानमा जुन दिन केपी ओली 2/3 प्रधानमन्त्री हुनुभयो, ए कस्तो खन्ने त, सोसियल मिडिया त हो नि त्यो पनि। त्यही सोसियल मिडियामा यो तालुकुइलेको बुढो यस्तो बदाम खाएर यस्तो भने नि होइन। नेकपाको एकताको हकमा पनि मैले यही नै कुरा भनेको थिएँ। अहिले ईश्वरै पोखरेल के भन्दैछन्, यो एकतैको अर्थ निस्केन भन्दैछन् नि। अब त्यो सोसियल मिडियामा मलाई गाली गर्नेहरू एक शब्द पनि बोल्दैन अब अहिले।
ए ठिकै भन्नुभएको रहेछ डाक्टर साहबले।
किन त्यसो भन्नु भएन नि फेरि, ठिकै छ, ठिकै भन्नु, डाक्टर साहब पनि भन्नु भएन, यो खुइले भन्नु पर्यो। डाक्टर साहब भन्नु आफ्नो पार्टीकोलाई मात्रै डाक्टर साहब भन्ने हो। यहाँ त उनीहरू मात्रै ठुला, उनीहरू मात्रै जान्ने, आफ्नो पार्टीको मात्रै मान, अरू त मान्छे होइन भन्ने कन्सेप्ट छ नि त यहाँ। त उनीहरू केही बोल्दैन, केही एक शब्द पनि बोल्दैन। अहिले म पनि सोसियल मिडिया हेर्छु, सुरेन्द्र केसीको गाली भन्ने त आजभोलि त एकदम रेयर देखा पर्छ, एकदमै रेयर। किनभने उनीहरू पनि त मान्छे हुन्, उनीहरू देखिरहेको छन् त के मेलम्चीमा के भयो, व्हाइट बडीमा के भयो, न्यारो बडीमा के भयो, लेखा समितिले के भन्यो, प्रधानमन्त्री ओली के भन्नुहुन्थ्यो, गोकुल बाँसकोटाको के भयो, देख्दैन र उनीहरू। यहाँ जनता छन् नि, बौद्धिक पनि छन्, मलाई त्यसो भन्ने सचिव पनि छ बिचरो, अनि किन देख्दैन त? जम्मै यो सबै बालुवाटारको के मैले गरे हो र, खरदारले गरे हो त्यो पुरै? त्यहाँ लीलामणि पौडेल संलग्न छ त्यसमा, देशको मुख्य सचिव, मन्त्रीहरू संलग्न छन्। अब अहिले एउटा विजय गच्छदारलाई मात्रै लड थुनेर हुन्छ, एउटा विजय गच्छदारले गरे हो त्यो। त्यो चन्द्रदेव जोशी भन्ने 84 वर्षको बड्डो बिचरा, 84 मनाइसकेको बड्डो हेर्नु त, त्यस्तो पितृ सबैले खुट्टामा ढोगेर आशीर्वाद दिनुपर्ने, उसले जेलमा पुर्याउनु जस्तो छ अहिले आएर। तिनले गरे हो त त्यो। त के हेरेर बसेको थियो त तिनीहरू? लीलामणि पौडेलले यो त सरकारी जग्गा अलिकति नमिल्ने हो मात्रै भनिदिएको भए आज घटना घट्थ्यो त। तर 2048 सालदेखिको फाइल हो त्यो। 2048 सालदेखि 2067 सालसम्मका सबै सचिव, उपसचिव, अख्तियार, मुख्य सचिव त्यसमा संलग्न छन्। उनीहरूले के गरे, छानी छानी जसले त्यो कागजी प्रपञ्च मिलाएको थियो त्यो अहिले सर्वोच्चको न्यायाधीश रहेछ, त्यसलाई उन्मुक्ति दिए। लीलामणि पौडेल मुख्य सचिव थिए, उनलाई उन्मुक्ति दिए। यो सबै गराउने राजनीतिक व्यवस्थापन गर्ने विष्णु पौडेल, उनलाई उन्मुक्ति दिए। अब कसलाई लगेर जोते? विजय गच्छदार, चन्द्रदेव जोशी, दिनेश अधिकारी।
जो आफै मर्नु र बाँच्नुको अवस्थामा छ।
ल, त्यसकारण यस्तो किन हुन्छ त भन्ने कुरा हो। यस्तो किन हुन्छ भने मान्छेले चाहिँ आफूले पाएको पद प्रतिष्ठालाई निजी ठानेको छ। कोही सचिव छ, कोही मन्त्री छ, निजी हो। उसले किन, उसले पद पैसामा किन्यो नि त। जस्तो कोही राजदूत भएर 1.5 करोड यस्तो अस्ट्रेलियामा एकजना लेडी गइन् नि त, अब त्यही अस्ट्रेलियाको भन्नुहोस् न, गइन् त्यहाँ, किनभने उनले त त्यो पैसा दिएर लिएकी थिइन्, अनि उनी कूटनीतिक ब्याकग्राउन्डकी थिएनन्, यही मेन पावर व्यवसायको परिवृत्तबाट त्यहाँ पुगेकी थिइन्। उनको त पेसा हो नि त्यही। अब कहाँ गएर लाइन चाहिँ फ्युज चाहिँ गइदियो भनेदेखि त्यो जुन ड्राइभर थियो त्यो सबैले यो कुरा देखिरहेको थियो, यो सबैले देखिरहेको थियो, यी के गर्छन् कसो गर्छन् भन्ने कुरा जम्मा उनले देखिरहेको थियो। सायद त्यहाँ केही पनि स्रोत साधनसँग जोडिएन होला, त्यो कुरा उसले बाहिर ल्याइदियो। के भयो त त्यसपछि? यो कथा दोहोरिन्छ फेरि, किनभने उनी दण्डित भएकी छैनन्। यो गर्ने मान्छे त दण्डित हुनुपर्छ, अनि मात्रै मान्छेलाई एउटा सबक के हुन्छ भने ए यस्तो गरियो भने त यस्तो पो हुँदो रहेछ। तर अब यहाँ के छ, दण्डित हुनुपर्ने मान्छे पुरस्कृत छ, पुरस्कृत हुनुपर्ने मान्छे दण्डित छ।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि सोसाइटल भ्यालु बन्दैन, सामाजिक मूल्य बन्दैन नि त। हाम्रो समाज जस्तो गुरु के हो, सिनियर के हो, नेता के हो, जनता के हुन्, महिला के हुन्, केही भ्यालु छ त हाम्रो समाजमा? केही पनि भ्यालु छैन नि। अब जस्तो ती भारतीय स्टेजहरूमा हेऱ्यो भने सबभन्दा पहिला कलाकारहरू नै हेऱ्यो भनेदेखि स्टेजमा जाँदा सबभन्दा पहिला स्टेजलाई ढोक्छन्, त्यसपछि सिनियरलाई ढोक्छन्, अनि अडियन्सलाई ढोक्छन्, अनि आफ्नो थाल्छन्। यहाँ कसो गर्छन् ल भन्नु त? त्यसपछि त भ्यालु बन्दैन, पटक्कै भ्यालु बन्दैन नि त। त यो मैले गरिराखेको प्रयास भने चाहिँ भ्यालु निर्माणको कुरा हो यो। म आफू केही हुन्न, ठिकै छ, म आफू केही हुन्न, तर समाजलाई म वार्न गर्छु भनेर म अगाडि गइरहेको छु। जस्तो मैले विश्वविद्यालयमा 37 वर्ष पढाएँ, 37 वर्षमा एउटा सेमिनारमा उनीहरूले मलाई मौका दिएनन् भनेपछि अनि मैले कस्तो पढाएँ त विद्यार्थीलाई? मैले तालिम लिनु पर्दैन, मैले सिक्नु पर्दैन, मैले एक्सपोजर पाउनु पर्दैन, त्यो सिस्टम केही छैन नि त। त्यसपछि मलाई के लाग्न थाल्यो भने जब जब न्याय गर्दैन भने, जब कार्यकर्तालाई पनि न्याय गरेन भने अनि ऊ अराजक बन्छ नि त। जस्तो अब भनौँ न, अहिले हेर्नु त ल को को ल यो गोकुल मास्कोटाकै भनौँ न, अब अहिले गोकुल बास्कोटामाथि खनिन्छन्। गोकुल बास्कोटा भन्ने चाहिँ साधारण पत्रकार एउटा रिपोर्टर हो, उनले एमपी हुन पाए भने पनि भयङ्कर ठुलो घटना हो। तर उनलाई एमपी मात्रै दिइएन, देशको सूचना मन्त्री बनाइयो, सरकारको प्रवक्ता बनाइयो। त्यति मात्रै भएन, रङ्गे हात उनी भ्रष्टाचारमा लिप्त भन्ने बुझियो, तर प्रधानमन्त्रीले यो अडियो नै नक्कली हो भनिदियो। अब यो दोष हामी गोकुल बास्कोटामा खोजिरहेको छौँ, यो गोकुल बास्कोटा दोष हो र? यो त खुल्लमखुल्ला प्रधानमन्त्रीले गराएको भन्ने देखिन्छ नि त। अब अझ उनलाई चाहिँ म ल्याउँछु। अब युवराज खतिवडा कि सङ्ग्रौला के भन्ने अर्थमन्त्री भइराखेका छन्, उनको चाहिँ टर्न पुग्यो, दोहोऱ्याएर बनाइदिए मन्त्री।
युवराज खतिवडा।
यो त विधिको शासनमाथिको साङ्घातिक हमला हो नि त। अब ऊ वामदेवलाई चाहिँ अप्पर हाउसमा ल्याउनु पर्यो, संविधानै संशोधन गर्ने कुरा आयो, मान्छे हेरेर संविधान संशोधन गर्ने हो। अब नारायण काजीलाई 5 वर्षको लागि चाहिँ गोर्खाका जनताले छुट्टी दिएका हुन्, उनी सांसद भइसके। यो जनतामाथिको घात होइन। म आफूलाई बुद्धिजीवी सुद्धिजीवी केही पनि भन्दिनँ म, तर म एउटा सिनारियो देखाइदिन्छु। आखिरी पढे लेखेको मान्छे पनि किन यस्तो अन्टसन्ट बोल्दै हिँड्छ भन्ने प्रसङ्ग छ नि त हाम्रो। मेरो परिभाषा के छ भने जो अर्कालाई माल चढाएर पदाधिकारी भएको हुन्छ, जो दैनिक पार्टी कार्यालयमा गएर चाहिँ लेबी बुझाउँछ, तिनीहरू बौद्धिकै हुँदैनन्। बौद्धिक हुनको लागि पार्टीबाट ऊ निरपेक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। वैचारिक मन्थन चिन्तन मनन बौद्धिकले पनि गर्न हुन्छ। गोप्य मतदान काहीँ गएर उसले जाहेर गर्न पाइन्छ, त्यो पनि गुणदोषको आधारमा दिन्छ। विवेकलाई प्रयोग गर्ने मात्रै बौद्धिक हुन्छ, विवेकलाई प्रयोग नगर्ने मान्छे कसरी बौद्धिक हुन्छ? त्यो त दास भइहाल्यो नि।
दास रैतीकै परिभाषा।
रैती, ठ्याक्कै रैती छ ऊ पोजिसनले ऊ जनता छ, व्यवहारले ऊ रैती छ, नागरिक ऊ भएकै छैन। कर्मचारी कुरा त्यत्रो बालुवाटारमा ए बाबा राजाले होइन, एउटा सामन्ती राजाले जनताको प्रतिनिधि प्रधानमन्त्रीको लागि भनेर एउटा परिसर, विशाल परिसर बनाइदियो योजनाबद्ध। त्यहाँ हेर त मान्छे 150 मान्छे सम्लाउन छन् त्यहाँ। एउटाले त यो मिल्दैन बाबु भन्नु पर्दैन, कमसेकम त्यो लीलामणि पौडेलले यो कसरी मिल्छ भन्नु पर्दैन? लाज मर्दो। उनीसँग पद छैन, उनीसँग डिग्री छैन, उनीसँग के छैन र उनीसँग, तर उनको काम हेर्दा केही पनि छैन भन्ने देखिन्छ। उनी ठुलो कुरा गर्छन्, के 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 लाग्छ, के उपाय छ त? कि बालुवाटार विचलन भएको होइन भन्नु पर्यो। अब अहिले हेर्नु, अब अदालतले महरालाई बलिको बाख्रो बनायो होइन, म हिजोसम्म बलिको बोको भन्थेँ, अब त बोको सोको पनि किन बोको गरेकै देखिएन त्यहाँ, बलिको बाख्रो बनायो होइन, बाख्रो बनाएर त्यहाँ अदालतको सारा गरेर हुर्मत लिएर सिद्ध्याए। अदालतले के भन्थ्यो भनौँ त? हेर्नु सरेआम उनी गएका छन्, सिसी फुटेज छ त्यहाँ गएका छन्, अदालतले के भर्डिक्ट दियो, उनी त्यहाँ गएकै छैनन्। तिनीहरू न्यायाधीश हुन् त। अब त्यसो भने यो के के भएको थियो त त्यहाँ? अब के के भएको भन्ठान्ने अब हामीले
अदालतले भनिदिइसक्यो बोल्न पाइएन, न्यायालयभन्दा माथि छैन फेरि
बोल्न पाइयो हो कोही छैन। अब त के भने मानहानि लाग्छ, लाग्छ लाग्दैन? अब के हुन् यिनीहरू न्यायाधीश नि त। त्यसो भने त्यो महरामाथि जुन क्षति भयो त्यसको पूर्ति कसरी गर्ने त? मैले सोसियल मिडियामा योभन्दा बलात्कारीको पक्ष लिने भनेको भनेन, बढ्ता छ है यो महरामाथि जे भइराखेको छ यो बढ्ता छ, किनभने यो महराले एक्लै यो त उसले गरेको छ, त्यो त पक्का कुरा हो, तर उसले एक्लै गरेको छैन
भने नि। मरा जस्तो मान्छेलाई पनि डाक्टर साहबले सपोर्ट गर्ने हो भने
भनेको भनेन नि त, भनेन। अब अहिले के भयो त ल भनौँ? त्यसो भने ओहो डाक्टर साहबले ठिक भन्नुभएको रहेछ, साँच्चै डाक्टर साहब त उहाँ पो हुनुहुँदो रहेछ भन्नुपर्छ पर्दैन त? समाजले भन्छ त, चुप्प नसुने जस्तो गर्छ। हिजो गाली गर्दा सबै शक्ति प्रयोग गर्ने, अनि जब अहिले प्रशंसा गर्नुपर्छ मुख बाँधेर बस्ने। अब यिनीहरू कुनै के सोसियल मिडिया प्रयोगकर्ताले गर्ने व्यवहार हो त यो?
थाहा पाएर पनि बोल्दैन नि त यहाँ त।
होइन, थाहा पाएर, किनभने उसँग चेतना छैन नि, जागरुकता छैन, ऊ सचेत छैन नि। समाजको भ्यालु सिस्टमले उसलाई त्यहाँ उभियाइदिइराखेको छ। जस्तो लोग्नेले अत्याचार गर्छ त्यो सहनुपर्छ भन्ने महिलाको चेतना छ। बाबु आमाले नै भनेको हुन्छ, नानी हेर अर्का घरमा जाने कुरा हो, सासूसँग मुख लाग्नु हुँदैन, लोग्नेले यताउता गऱ्यो भने सहनुपर्छ, भोलि त त्यहाँ विस्थापित भयो भने त्यो दोष लोग्नेलाई जाँदैन, तँलाई नै दिन्छन्, घर घर खान नसक्ने भन्छ। यो चेतना चाहिँ महिलालाई दिएको छ नि। दबेको दबे दबेको दबे एक प्रकारले घरेलु दास जस्तो अवस्था उनीहरू हुन्छन्। अनि त्यो आइमेलाई दोष लाउने यो भन्ने त हामीले। अब भ्यालु सिस्टम जस्तो डायनाले विद्रोह गरिन्, उनले के भनिन् भने तँ तथापि गर्छस् भने म पनि बाहिर आउँछु भनिन्। डायना अगाडि आइन्। त्यहाँको समाज पनि अप्ठ्यारो थियो, समाजले यसरी लखेट्यो, आखिर उनी दुर्घटनामा परेर मरिन्। अहिले जुन प्रिन्स ह्यारी जहाँ आइराखेका छन् त्यसलाई चाहिँ कन्टिन्युसन अफ his mother भन्ने छ। मेरो आमालाई दुःख दिने होइन यो दरबार, मलाई राजकुमार पनि चाहिएन, म साधारण मान्छे भएर बाँच्छु भने। त्यत्रो सान शौकत छोडेर यहाँ एउटा लिखे मन्त्री हुनको लागि मान्छे सबै कुरा न्यौछावर गर्छन्। यहाँ के छ त्यो मन्त्री पदको प्रतिष्ठा के छ मलाई भनिदिनु त? नेपालमा कुनै मन्त्री भन्ने पदको के प्रतिष्ठा छ? युरोपमा पकेट मारेर विस्थापित भएको मान्छे यहाँ आएपछि मन्त्री हुन्छ, हामी देखिरहेका छौँ। तर मान्छे फेरि मन्त्री हुनु नि मरिमटिरहेका छन् त। मान्छेको नजरमा त्यही जो गाडी चढेर हिँड्छ त्यही मान्छे ठुलो हुन्छ। भ्रष्टाचार गरेर देशलाई लुटेर गाडी चढ्ने मान्छे पनि ठुलो हुन्छ कहिले, तर हुन्छ त्यही यो समाजमा। त्यसो भने समाजलाई के भन्ने त? यो भ्रष्टलाई म छोरी पनि दिन्न, यो भ्रष्टकी म छोरी पनि ल्याउँदिनँ, यो भ्रष्टसँग म व्यवहार पनि गर्दिनँ भन्छौँ त हामी।
नेपाली समाजले कहाँ त्यसो भन्छ र? जोसँग पैसा छ त्यो पैसा जसरी आर्जन गरेको होस्, ब्याकग्राउन्ड के होस् भन्ने कुनै अर्थ छैन। जोसँग पैसा छ, धन छ अथवा छैन ब्याकग्राउन्डमा अरू अरू कुरा छन्, छोडिदिन त नेपाली समाज त्यसैमा तत्पर छ नि।
हो, त्यही भ्यालु। अब कसलाई दोष दिने त यहाँ? भ्यालु सिस्टम नै हाम्रो त्यही छ। कसलाई थाहा छैन नेपाल सरकारको सचिवसम्म भएको व्यक्तिले पनि काठमाडौँमा 4 तले घर बनाउन सम्भव छैन भन्ने कुरा कसलाई थाहा छैन? तर नेपालमा को नेता यस्तो छ, को सचिव यस्तो छ, को अन्य यस्तो छ जसको 5 तले घर छैन काठमाडौँ? मलाई भनिदिनु त, कसको छैन त्यो?
अहिलेसम्म भेटिनँ डाक्टर साहब मैले त।
अनि त्यो कहाँबाट ल्याएर बनाउँछ त उसले? त्यो समाजले यो कहाँबाट ल्याएर बनाएछ त भन्दैन त। ल एउटा पार्टी गर्नु पर्यो, ल एउटा म्यारिज पार्टी गर्नु त अहिले कति खर्च लाग्छ, कहाँबाट ल्याएर गर्छ त्यो खर्च? त्यो सुरुवात कहाँबाट भएको थाहा छ? यो बहुदल आउने बित्तिकै सबभन्दा कस्टली पार्टीहरू गर्न थाले नेताहरू, त्यो पनि कम्युनिस्ट पार्टीका नेताहरू गर्न थाले। यहाँ त एकजना मान्छेलाई चाहिँ गृहमन्त्री बनाउनु पर्ने भयो, तिमीलाई किन गृहमन्त्री बनाउनु पर्ने भनेर सोद्धा, हजुर योचोटि मेरो छोरीको बिहा छ, पुलिस क्लब, त्यो महेन्द्र पुलिस क्लब, पुलिसहरू प्रयोग गर्ने यता त्यता गर्न सजिलो हुने हुनाले हजुर मलाई गृह मन्त्रालयलाई दिनु पर्यो। दिदियो सूर्यबहादुर थापाले। अब तिनै सूर्यबहादुर थापा सबभन्दा ठुलो गणतन्त्रवादी भए नेपालमा। अहिले सुनिल थापा त्यही पोजिसन लिएर हिँड्दैछन् भन्ने म सुनिरहेको छु। त्यही राज संस्थाले 5 चोटि प्रधानमन्त्री बनायो सूर्यबहादुर थापालाई, धनकुटाबाट क्रेन लाएर तानेर ल्याएर। अनि के चाहिँ सामाजिक भ्यालु हाम्रो समाजको मान्यता हो त? त यस कारणले मान्छे यहाँ छ। हामीले भ्यालु क्रिएट गर्नुपर्छ। त्यसपछि ह्यारी चाहिँ अमेरिका पुगे। अमेरिका पुगेपछि अमेरिकी सोसाइटीले फेरि ह्यारीलाई प्रिन्स ह्यारी भन्यो। उनले के भने भने मलाई प्रिन्स ह्यारी नभन्नु, मलाई ह्यारी मात्रै भन्नु। हाम्रो यी पारसले पनि अस्ति म राजा हुन जन्मेको पनि मलाई मतलब पनि छैन, यी नै
त्यसो भने राजावादी नभनौँ, सबैले नेपाली नेपाली भनौँ, कोही चाहिने फलानुवादी नभनौँ पनि भन्नुभयो उहाँले।
ऊ त्यसकारण हामी एउटा भ्यालु क्रिएसनको फेजमा छौँ नेपालीहरू। राजाका छोराहरू पनि यस्तो भन्न थाले। तर अब समस्या कहाँ पर्यो भने सादीसुदा एउटा राज परिवारको व्यक्तिले गर्लफ्रेन्डको नाममा कुनै अर्को केटीसँग डुङ्गामा गीत गाउँदै हिँड्नु हुने कि नहुने भन्ने भ्यालु त क्रिएट गरेको छैन नि हामीले। कानुनी दृष्टिकोणले यो मिलेन, नैतिक दृष्टिकोणले यो मिलेन, खानदानको दृष्टिकोणले पनि यो मिलेन। तर भइरहेछ त्यो सब कुराहरू। मलाई नै एउटा सोसियल मिडियामा पारसको नाम लिने भनिरहेको छ एउटाले। पारसको नाम लिनु हुँदैन, राजाको छोरो हो पारस। राजोचित व्यवहार उनीबाट अपेक्षित छ। उनीबाट त्यो भएन भने यो भएन भन्न पाइन्छ कि पाइँदैन? तर समाजले त्यो कुरालाई पनि गलतै भन्दो रहेछ। अब हाम्रो समाज त्यहाँ छ।
समाजकै कुरो गर्ने हो भने लगभग लगभग दशकभन्दा ज्यादा यहाँले आफ्नो जुन खालको विचार अथवा जसरी निडर रूपमा सत्य बोल्दै आइरहनु भएको थियो, आजभन्दा 2 वर्ष अगाडि मात्र म सम्झिन्छु, यसरी बोल्दा 2 वर्ष अगाडि पनि तपाईँलाई गलत नै भन्थे। डाक्टर साहबले लागेन नेपाली समाज त ओहो यहाँ त सत्य सुन्न नचाहने रहेछ, मलाई बोल्यो भने त गाली गर्ने रहेछ, यो बोल्न नहुने रहेछ, यहाँबाट चाहिँ उम्किनु पर्ने रहेछ, बोल्न छोडिदिउँ भन्ने लागेन त हजुरलाई?
होइन, मैले त भनिआएको छु त, म अहिलेको समाजको लागि बोलेकै होइन। जुन विद्यार्थीलाई मैले पढाएँ त्यही विद्यार्थी मलाई कुट्न आउँछ भने त्यो मेरो विद्यार्थी हो त। तर सबभन्दा ठुलो नेता उही छ। नेपालमा युवामा भ्रष्टाचार सिकाउने नै विद्यार्थी युनियनका नेताहरू हुन्। अहिले त भनौँ न हाउसमा कुन उमेरका मान्छे पुगिरहेछन् ल हेर्नु त। त्यहाँ त आशा गर्ने केही पनि ठाउँै छैन नि। एउटा भूमिका खेल्ने कुरा हो सिनेमाको जस्तो। सिनेमामा एउटा चाहिँ अस्ति एउटा भारतीय सिनेमाको, नेपाली सिनेमाको त म कुरा पनि गर्न छोडेँ, किनभने कुरा गर्यो कि किन मलाई यसो भने वक्तव्य निकाल्छन्। ए के कुरा गर्ने यिनीहरूको त म कुरा पनि गर्न छोडिहालेँ। अब भारतीय सिनेमाहरूकोसम्म कुरा गर्दा कमसेकम प्रोटेस्ट आउँदैन होला भन्ने अभिप्रायले मात्रै म भन्दैछु। एउटा अत्यन्तै नटोरियस भिलेन, उनको नाम त मलाई आउँदैन, अत्यन्त नटोरियस भिलेनको एउटा चाहिँ यस्तै अन्तर्वार्ता रहेछ टिभीमा।
हजुर।
त्यो अन्तर्वार्ता हेर्दाखेरि म आफै पनि छक्क परेँ। त त एकदम शैतान, राम्रो नपढ्ने, साथीभाइसँग झगडा गर्ने, यस्तो तेरो बाल्य अवस्था थियो भन्ने सुनिन्छ नि, के हो भनेर सोध्यो उसले। उसले के भन्यो नि, सबै गल्ती हो। टोलमा सबभन्दा लोयल बच्चो, लोयल युवा मानिन्छु म। डिग्री मेरो हेऱ्यो भने म थ्रु आउट फर्स्ट डिभिजन छु। मेरो छोराले पनि मेरो त्यो डिग्री हेऱ्यो भने मेरो अनुहारतिर हेर्छ, यो त होइन होला बाबु भन्छ मलाई। तर सत्य यही हो कि म टपर हुँ मेरो क्लासको, एकदमै अनेस्ट गुरुभक्त हुँ म। मेरो चाहिँ यो हो, मेरो रियालिटी चाहिँ यो हो। तर सिने जगतले मलाई यस्तो बनाइदियो जहाँ मैले या त रेप गर्नुपर्छ, या चाहिँ हत्या गर्नुपर्छ, हिंसा गर्नुपर्छ। मलाई चाहिँ सिनेमाले यो भूमिका दियो। त्यसपछि बाँकी दुनियाँलाई के लाग्यो भने म यस्तै छु भनेर, यथार्थमा म यसको ठ्याक्कै उल्टो छु भनेर त्यसले म पनि छक्क परेँ त्यो सुन्दाखेरि। अब भने चाहिँ म चाहिँ आजको समाज, आजको पिँढी, यसको लागि म बोलेकै छैन म, किनभने बोल्यो कि कुट्न आइहाल्छ के हो। जस्तो अब म हरेक दिन चिया कफी यसो कहिलेकाहीँ गइरहेको हुन्छु, सार्वजनिक ठाउँमा स्मोक गर्नु हुन्न भन्ने पनि थाहा भएन। उसले बिए पढेको होला त, उसले पनि मादक पदार्थ खाएर हल्ला गर्नु हुँदैन त्यो पनि थाहा पाएन।
भित्तामा पिसाब नफेर भनेर टाँस दिएको हुन्छ त्यहाँ, त्यति पनि थाहा छैन होला, पिसाब कहाँ फेर्नुपर्छ भन्ने पनि थाहा छैन त्यसलाई, त्यो पनि थाहा भएन। अब यिनीहरूलाई केही कुरा भनेर साध्य हुन्छ होला त? त्यस कारण म आजको पिँढीको लागि त बोलेकै छैन। अब किन आजको पिँढीलाई बोलेको छैन? जस्तो यिनीहरूले के गरे, कम्युनिस्ट पार्टीको संस्थापक महासचिव पुष्पलाल, तिनलाई नै यिनीहरूले गद्दार भने। गद्दार जसले आफूलाई जन्मायो त्यो आमालाई बोक्सी भन्नु र जुन बाबुले आफूलाई जन्म दियो त्यो बाबुलाई हरामी भन्नु एउटै होइन। तर यिनीहरूले त्यही गरे। अब अहिले उनीहरूलाई लाजै भएको छैन। हरेक यिनीहरूको पार्टी कार्यालयमा कसैको फोटो झुन्डाइएको छ भने त्यसको नाम पुष्पलाल नै हो। यस्ताबाट पनि दीक्षित भएका मानिसहरूबाट मैले आशा गर्ने ठाउँ केही छ त? तपाईँ यहाँ जनताको कुरा गर्दै हुनुहुन्छ। जनता त बिचरा ढिँडो रोटो छोरी बुहारी घरद्वारलाई सम्हाल्दैमा उसले टाउकै उडाउन पाएन कहिले यो देशमा। जनताले त बत्ती कसरी बल्छ भन्ने पनि थाहा पाउँदैन, रेडियो कसरी बज्छ भन्ने पनि थाहा पाउँदैन। जनता त त्यो हो नि त, निर्बोध छ ऊ त, सबै भगवान्को कृपा होला भन्ने ठान्छ। यो बत्ती भगवान्ले गर्दा बल्यायो र। त्यस कारण मेरो भनाइ के हो भने म अहिलेको पिँढीको लागि गृह कार्य नै गरिरहेको छैन। म आफ्नो रेकर्ड छोडिदिन्छु। जसरी पुष्पलाललाई अब अहिले आएर सबभन्दा महान पुष्पलाल भयो कि भएन नि त, जसलाई गद्दार, त्यही गद्दार लेख्नेले पनि त्यो किताबको नाम चाहिँ चेन्ज गर्यो। अहिले त्यो किताब गद्दार गद्दार भन्ने नामै चेन्ज गरिदियो उसले। अर्को यस्तै के किताबको नाम अर्कै राखिदिएको छ त्यो नाम। अब के भन्ने, भन्नु पर्थ्यो, उनले लेख्नुभयो हामी गल्ती बस यस्तो भयो, ड्याम केयर, म त यिनीहरूको पछाडि लाग्दै लाग्दिनँ। यही थियो। म त अब ए भन्ने जस्तो पनि मलाई लाग्थ्यो बेला बेला। अहिलेको पिँढीलाई निराशा होला भनेर म अहिलेसम्म उभिराखेको छु। म उनीहरूको लागि एउटा फेरि मलाई रोल मोडल मनोला बाबु पनि म भन्छु, किनभने म त अपवादले म यहाँ आइपुगेको छु, नत्र एउटा भारी बोक्नेको छोरो त यहाँ आइ नै पुग्दैन क्या यो देशमा। यहाँ त माथि के हुनुपर्छ होइन? ल हेरौँ न, अहिले नै सांसद को हुन्छ त, मन्त्री को हुन्छ त, जो लडिरहेछ तल हुन्छ नि त। युवराज गेवाली भए त, घुकुले बाँसकुटा भए त, अमृत बोहरा भए त, अनि हाम्रो यो अष्टलक्ष्मी शाक्य भयो नि त। थ्रु आउट अष्टलक्ष्मी शाक्यको त पोलिटिकल क्यारियर छ भयो नि त। लोग्नेको कारणले अष्टलक्ष्मी त्यहाँ पुगेकै होइन, लोग्नेभन्दा राम्रो उनको चाहिँ ब्याकग्राउन्ड छ। काठमाडौँ शाक्य परिवारकी भूमिगत भइन्। जब एउटा मुख्यमन्त्री ऊ त्यो डोरबहादुर पौडेल भनेको मान्छेले सुनेको थियो डोरबहादुर पौडेलको नाम भाइले, अनि कहाँबाट मुख्यमन्त्री भयो त तिनी?
मैले त सुनेको थिएँ।
यस्तो देशमा अनि सुरेन्द्र केसीलाई यसो भने उसो भने त के विषय हुन्छ? के विषय नै हुँदैन। मैले पचाइसकेँ।
Himal Online TV.